So good evening everybody. आज चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथडको च्याप्टर नम्बर 5 कोरिलेसन एन्ड रिग्रेसनको चाहिँ आज फर्स्ट क्लास हो, कन्सेप्ट क्लास हो हैन। सो आजको क्लासमा चाहिँ हामीले एकदम कन्सेप्ट पहिला डिस्कसन गर्छौँ, त्यसपछि केही क्वेसन एन्सर पनि गर्छौँ है। सो सबैजना यता कन्सेप्टको पहिला म एउटा चार्ट बनाइदिन्छु, त्यहीँबाट चाहिँ पहिला रिग्रेसनको कन्सेप्ट डिस्कसन गर्छु, त्यसपछि कोरिलेसनको कन्सेप्ट डिस्कसन गर्छु र त्यसपछि केही क्वेसनहरू पनि गर्छौँ, ठिक छ। ओके, जस्तै इक्जाम्पलको लागि तपाईहरुले यतातिर हेर्नुहोस् है, जस्तै यो एउटा चार्ट छ है। ओके, यतातिर अब इको को कि स्टार्टको रिग्रेसन त इको हो कि स्टार्ट रिग्रेसन त यता नि। ओके, यो स्टार्ट हो है, यता भनेको तपाईको मानव सेल्स छ है, र यतातिर तपाईको एडभर्टाइजमेन्ट छ। एउटा इक्जाम्पल दिन्छु, त्यहीँबाट बुझाउँछु रिग्रेसन है। यता एडभर्टाइजमेन्ट छ र बिचमा तपाईको एउटा रिग्रेसनको लाइन छ है। यो लाइनले के बताउँछ भनेपछि जसै जसै तपाईले एडभर्टाइजमेन्ट बढाउनुहुन्छ त्यसै त्यसै नै तपाईको सेल्स पनि बढ्छ है। भन्नाले एडभर्टाइजमेन्ट तपाईले जसरी जसरी बढाउनुहुन्छ त्यति नै धेरै तपाईको सेल्स हुन जान्छ भनेर यो लाइनले तपाईलाई बताउँछ। यहाँ नम्बर तपाईले हाल्दा हुन्छ हैन, यो 0 भइहाल्यो भनेपछि यता 10 20 अरू नम्बर हाल्दा हुन्छ तपाईले हैन, माथि पनि नम्बर हाल्दा हुन्छ, ठिक छ। यो लाइनले सिम्पली के बताउँछ, जसै तपाईले एडभर्टाइजमेन्ट बढाउँदै गर्नुहुन्छ त्यसै नै तपाईको सेल्स बढ्दै जान्छ। ओके, सो यो भनेको एउटा ट्रेन्डिङमा जान्छ, as advertisement increases sales also increases है। सो यो भनेको तपाईको के हो त, पोजिटिभ कोरिलेसन हो है। ओके, यो भनेको तपाईको के हो त, यो यसलाई हामीले पोजिटिभ कोरिलेसन भन्छौँ। सेल्स पनि बढिरहेको छ, सरी एडभर्टाइजमेन्ट पनि बढाइरहेको छ, यता सेल्स पनि बढिरहेको छ, यसलाई भन्छ पोजिटिभ कोरिलेसन। भनेको 3 टाइप्सको हुनसक्छ। एउटा भनेको तपाईको +1 हैन, यो भनेको पर्फेक्ट पोजिटिभ, हामीले पहिला पनि गरेको छौँ, पोर्टफोलियोवाला च्याप्टरमा गरेको छौँ कोरिलेसन हैन। सो +1, एउटा -1, एउटा 0 हुन्छ। जस्तै इक्जाम्पलको लागि पोजिटिभ कोरिलेसन भनेको या पर्फेक्ट पोजिटिभ कोरिलेसन भनेको कस्तो हो भनेपछि सेम डिरेक्सनमा जान्छ। एडभर्टाइजमेन्ट माथि गइरहेको छ, सेल्स पनि माथि गइरहेको छ, एडभर्टाइजमेन्ट तल भइरहेको छ, सेल्स पनि तल भइरहेको छ, ठिक छ। अर्को कुरा भनेको नेगेटिभ कोरिलेसन, तपाईँले एडभर्टाइजमेन्ट बढाउनुहुन्छ तर सेल्स घट्छ, यस्तो केस त हुँदैन। तर इक्जाम्पलको लागि अब यस्तो केस मानौँ होइन, कुनै कुरा बढिरहेको छ नि अर्को कुरा घटिरहेको छ, त्यसलाई भन्छ नेगेटिभ कोरिलेसन। कोरिलेसन भनेको एउटा रिलेसनसिप हो, ठिक छ। रिलेसनसिपको स्ट्रेन्थ हो बेसिकली चाहिँ हैन, रिलेसनसिपको स्ट्रेन्थ कति हो त्यो बताउँछ, ठिक छ। र अर्को भनेको यो बिचको जुन स्लोप छ नि, यसलाई हामीले भन्छौँ रिग्रेसन इक्वेसन है। यो इक्वेसनलाई के भन्छ त, रिग्रेसन इक्वेसन। यो इक्वेसन भनेको कस्तो भनेपछि जस्तै हामीले धेरै पहिलादेखि यो फर्मुला पढिरहेको छौँ हैन, लगभग y is equal to a plus bx, यो सबैले यो फर्मुला पढ्नु भएको छ, y is equal to a plus bx सबैले हैन, लगभग पहिल्यैदेखि धेरै पहिलादेखि पढिरहेको कुरा हो। सो y भनेको तपाईँको मानौ यो सेल्स भइहाल्यो इक्जाम्पलको लागि हैन। अब यो a भनेको त तपाईँको कन्स्ट्यान्ट भइहाल्यो, एउटा कन्स्ट्यान्ट वर्ड। त्यसपछि तपाईँको अब b भनेको तपाईँको कस्तो हो भनेपछि तपाईँको अब मानौ यो 4 छ हैन, 4 छ, मानौ 4 या 5 जति हाल्दा पनि हुन्छ। इन्टु तपाईँको अब एडभर्टाइजमेन्टको कस्ट अब कति राख्ने, एडभर्टाइजमेन्ट राखौँ न जति तपाईँले। यसको मिनिङ के हो त भनेपछि यसको मिनिङ के हो, सेल्स तपाईँको केमा डिपेन्डेन्ट छ त, सेल्स फङ्सन केमा डिपेन्डेन्ट छ, यो भनेको एउटा फिक्स कन्स्ट्यान्ट भइहाल्यो। त्यसपछि 4 इन्टु एडभर्टाइजमेन्ट भनेको जसरी तपाईँले एडभर्टाइजमेन्ट बढाउनुहुन्छ नि त्यति नै तपाईँको सेल्स बढ्छ के। सो यो भनेको यस यस है। ओके, सो कुरा बुझ्नुभयो। यस एक्स भनेको तपाईँको भेरिएबल हो, चेन्ज हुँदै जान्छ। जस्तै एडभर्टाइजमेन्ट कम गर्नुहुन्छ भनेपछि सेल्स पनि कम हुन्छ र एडभर्टाइजमेन्ट बढाउँदै जानुहुन्छ भने तपाईँको सेल्स पनि बढ्दै जान्छ, त्यो कुरा हो है। सो यति कुरा के सबैजनाले बुझ्नुभयो? कोरिलेसन केले के गर्छ त, स्ट्रेन्थ मेजर गर्छ, ठिक छ। रिलेसनसिपको स्ट्रेन्थ कति छ भन्नाले यदि पोजिटिभ कोरिलेसन छ भने कतिको स्ट्रेन्थ छ त, हल्का बढेर तपाईँको भन्नाले एडभर्टाइजमेन्ट थोरै बढायो भने सेल्स कतिको बढ्छ त, धेरै बढ्छ भने ठुलो स्ट्रेन्थ छ, थोरै बढ्छ भने थोरै स्ट्रेन्थ छ। ओके, सो त्यो कुराहरू है। ओके, जस्तै इक्जाम्पलको लागि तपाईँको अब 1 नजिकै छ भनेपछि त्यसलाई हामीले स्ट्रङ रिलेसनसिप भन्छौँ होइन, स्ट्रेन्थ बढी छ, स्ट्रङ्गर लिनियर भन्छौँ, स्ट्रङ्गर लिनियर कोरिलेसन भन्छ बेसिकली चाहिँ त्यसलाई चाहिँ। ओके, सो योहरू किन युज गरिन्छ सर? कुनै पनि फ्युचर प्रेडिक्ट गर्नको लागि युज गरिन्छ यो कुराहरू है। जस्तै हामीले यति एडभर्टाइजमेन्ट गर्दाखेरि यति कस्ट के यति सेल्सहरू हुन सक्छ त्यो प्रिडिक्ट गर्न सक्छौँ नि त। सो त्यही भएर हामीले एक्सनहरू लिन सक्छौँ कि यो कुराहरू गर्दाखेरि चाहिँ। कुरा बुझ्नुभयो? अब भनेको कोरिलेसनमा हल्का जाऊँ होइन, यो त हल्का अब त्यो एउटा इक्जाम्पल दिएर तपाईँलाई बुझाउन खोजेँ। सो यहाँबाट नर्मली बेसिकली अब म त्यो टपिकहरूमा चाहिँ इक्जाम्पल दिएर किन बुझाउँछु भनेपछि जुन म लेखेर यता जस्तै एउटा सेन्टेन्स भनेर बुझाउँछु त्यो कसैले पनि बुझ्दैन होइन, ल बुझे जस्तो गर्छ तर बुझिरहेको हुँदैन। सो त्यही भएर एउटा फिगर हेरेर यसरी यसरी छ काम गरिरहेछ भनेर बुझायो भने चाहिँ अलिक बेटर बुझिन्छ। ओके, सो हामीले के बुझ्यौँ त कोरिलेसनले के मेजर गर्छ? स्ट्रेन्थ मेजर गर्छ होइन, र अर्को भनेको लिनियर रिलेसनसिप होइन को डिरेक्सन मेजर गर्छ, ठिक छ। ओके, दुईटा भेरिएबलको बिचमा जस्तै एक्स र वाई दुईटा भेरिएबल छ भनेपछि त्यसको मेजर गर्छ स्ट्रेन्थ कति छ होइन। जस्तै इक्जाम्पलको लागि अब पोजिटिभ कोरिलेसन कस्तो भयो भनेपछि कुनै पनि मान्छेको हाइट बढ्छ भनेपछि त्यसको वेट पनि बढ्न सक्छ होइन। सो पोजिटिभ कोरिलेसन भयो, तर त्यसको स्ट्रेन्थ कति छ? हाइट बढ्यो भने जरुरी छैन कि त्यही अनुसार त्यसको वेट पनि बढ्छ होइन, सो हल्का स्ट्रेन्थ कम हुन सक्छ। अर्को भनेको नेगेटिभ कोरिलेसन भनेको जस्तै एक्स र वाइ छ भनेपछि अब मानौ अब कस्तो इक्जाम्पलको लागि गोल्डको कुरा गरिहालौँ, गोल्डको एउटा प्राइस बढ्छ भनेपछि गोल्डको डिमान्ड घटिहाल्छ, प्राइस र डिमान्डकै कुरा गरौँ होइन, गोल्डको प्राइस बढ्छ भनेपछि गोल्डको डिमान्ड घट्न सक्छ, सो त्यही भएर त्यो भनेको नेगेटिभ कोरिलेसन भयो। र अर्को नो कोरिलेसन है, एउटा हुन्छ पर्फेक्ट पोजिटिभ, एउटा हुन्छ पर्फेक्ट नेगेटिभ, एउटा हुन्छ जिरो है। पर्फेक्ट पोजिटिभ भनेको +1, पर्फेक्ट नेगेटिभ भनेको -1 र जिरो भनेको तपाईँको नो कोरिलेसन, कुनै पनि रिलेसनसिप छैन। जस्तै इक्जाम्पलको लागि स्याउ र आलुको भाउ, स्याउको भाउ बढ्यो भने आलुको भाउमा के चेन्ज हुन्छ त? चेन्ज हुन पनि सक्छ, नहुन पनि सक्छ, माथि पनि जान सक्छ र तल पनि जान सक्छ। रिलेसनै छैन नि त होइन, हो कि होइन? किनकि त्यो फ्रुट्स भयो, यता भेजिटेबल भयो है। सो त्यो कुरा गरौँ, कुरा बुझ्नुभयो सबैजनाले होइन? एउटा कन्सेप्ट बुझ्नको लागि यति काफी छ, बाँकी कुराहरू भनेको हामीले फर्मुलाहरूसँग गर्दै गर्छौँ, टाइप्सहरू छ यसको होइन, सो त्योहरू फर्मुलाहरूसँग गर्दै गर्छौँ, क्वेसनसँग अरू बुझाउँदै गर्छु म। Group A 15 marks, group C 5 marks, 20 marks. Yes, यहाँबाट चाहिँ 20 मार्क्स फिक्स नै आउँछ यस है, एउटा 15 मार्क्स र एउटा 5 मार्क्सको फिक्स नै हुन्छ, लगभग फिक्स नै हुन्छ, 20 मार्क्सको यहाँबाट आउँछ आउँछ है। र सबै च्याप्टर एउटा हाइपोथेसिस छोडेर बाँकी सबैको 20 देखि 30 मार्क्स आउँछ, बढी पनि आउन सक्छ तर 20 मार्क्स जति चाहिँ आइरहेको हुन्छ। ओके, बाँकी सबै च्याप्टरबाट। र हाइपोथेसिसको तपाईँको 60 मार्क्ससम्म पनि आएको छ, 50-60 मार्क्स आइरहेको हुन्छ। ओके, टोटल तपाईँको अब 120 मार्क्सको हुन्छ, त्यही 20 मार्क्स भनेको तपाईँको छोड्ने हो, अप्सन हुन्छ, 100 मार्क्स गर्ने हो, त्यति हो कुरो भनेको। ओके, सो यति कुरा बुझिसक्नु भयो भनेपछि अब क्वेसनबाट स्टार्ट गर्छौँ होइन। रिग्रेसनको कुरा पनि बुझ्नु छ। रिग्रेसन भनेको अब कज र इफेक्टको रिलेसनसिप प्रिडिक्ट गर्छ कि है। कज र रिलेसनसिप प्रिडिक्ट गर्नु भनेको के हो सर? कोरिलेसनले भन्छ जस्तै रिलेसनसिप एक्जिस्ट गरेको छ होइन, कोरिलेसनले के भन्छ, ए यहाँ रिलेसनसिप रहेछ है। जस्तै अब हाइट बढिरहेछ भनेपछि वेट पनि बढ्ने रहेछ, त्यही यहाँ रिलेसनसिप छ। रिग्रेसनले के भन्छ, ए कति रिलेसनसिप छ त होइन, कति, how much है। ओके, सो जस्तै हाइट बढ्यो भने वेटमा कति चेन्जेस आउने रहेछ, त्यो हो कज र इफेक्ट रिलेसनसिप भनेको। कुरा बुझ्नुभयो? कोरिलेसन भनेको रिलेसनसिप छ कि छैन, स्ट्रेन्थ कति छ, र रिग्रेसन भनेको कति कति रिलेसनसिप रहेछ त है, यस डिग्री अफ रिलेसनसिप है। ओके, त्यो कुराहरू, अरू कुराहरू हामीले फर्मुलासँगै क्वेसनसँगै गरिहाल्छौँ। ओके, र फर्मुला यस्तो होइन कि हामीले अब फर्मुला बुझ्दैनौँ, फर्मुला म बुझाएर गराउँछु तपाईँहरूलाई चाहिँ। ओके, सो है, र अब चाँडै चाँडै पनि क्लास गर्छौँ, त्यसरी अब कन्सेप्ट क्लास पुरै दिनैमा लगाइदिँदैन, किनकि यति कन्सेप्ट बुझ्यो भने मलाई लाग्छ तपाईँहरू गर्न सक्नुहुन्छ। ओके, र यहाँबाट न्युमेरिकल आउँछ मजाले 20 मार्क्सको ड्याङ्गै मिलाउनु होला। ओके, सो सबैजनाले यो क्वेसन पढ्नुहोस्, कन्सेप्चुअल क्वेसनबाटै स्टार्ट गर्छौँ हामीले, सबैजना यो क्वेसन पढ्नुहोस्। मिनिङ के छ बुझिहाल्नु भयो भनेपछि क्वेसन पढ्नुहोस्, अब अरू कुरा त म बुझाइदिइहाल्छु।
पढ्नुभयो सबैजनाले? डन, धेरै राम्रो। सबैजना यतातिर हेर्नुहोस् है, यतातिर फोकस हुनुहोस् है, एकछिन यतातिर फोकस हुनुहोस्, त्यसपछि फेरि फोकस हुनु होला हैन। 2023 मा आएको छ, राम्रो क्वेसन छ यो, र यस्तो क्वेसन सोधिरहेको हुन्छ 5 मार्क्समा, सो त्यही भएर इम्पोर्टेन्ट क्वेसन छ। The information about the simple correlation coefficient between x1, x2, x1 and x2, x1, x2, x1 and x3 and x2 and x3 are follows है। सो R12 relationship of 1 र 2 भनेको कति छ? 0.51 छ। यो म लेख्दै गर्छु। ओके, सो जस्तै R12 भनेको के हो त? रिलेसनसिप बिट्विन x1 र x2 है। R12 is equal to कति छ? 0.51 छ। यिनीहरूको जहिले पनि कोरिलेसन भनेको +1 देखि -1 को बिचमा हुनुपर्छ है। ओके, सो यहाँ हेर्नुहोस्, त्यसपछि रिलेसनसिप अफ 1 र 3 कति छ? 0.45 छ है। र रिलेसनसिप बिट्विन 2 र 3, रिलेसनसिप बिट्विन 2 3, यो x2 र x3, so यो भनेको तपाईँको 0.75 छ है। यो भनेको क्वेसन पढेको मैले क्वेसन, यसमा फर्मुला याद भयो भने पक्का मिल्छ सर, यस पक्का मिल्छ र फर्मुला सकेसम्म म याद गराइदिन्छु, कन्सेप्चुअली गराउँछु, सो सकेसम्म याद गराइदिन्छु। ओके, धेरै मेहनत गर्नु पर्दैन। सो यहाँ हेर्नुहोस्, कम्प्युट के भनेको छ? Compute 1 partial correlation between x1 and x2 keeping x3 as constant भनेर भनेको छ। तपाईँले के सोधेको छ? Partial correlation between x1 and x2। Sir यो के हो? Partial correlation between x1 र x2 keeping x3 as constant, यो भनेको के हो? पार्शियल कोरिलेसन भनेको के हो? पार्शियल कोरिलेसन भनेको के हो? 12.3 हैन। पार्शियल कोरिलेसन भनेको 12.3 के भन्नुभयो बिटुजी? मैले बुझिनँ। 12.3 भनेको पार्शियल कोरिलेसन भनेको आधा। ओके, पार्शियल भनेको आधा भन्नुभयो। ओके सुजुजी, आधा त भन्नुभयो, पार्शियल भनेको आधा हो, तर यसको मिनिङ के हो पार्शियल कोरिलेसनको? जस्तै यहाँ हेर्नुहोस् है, हामीलाई क्वेसन सबैजना यतातिर हेर्नुहोस्, यहाँ के दिएको छ? पार्शियल कोरिलेसनको मिनिङ म भन्दैछु है। यहाँ हेर्नुहोस्, यहाँ रिलेसनसिप बिट्विन R1 र R2 दिएको, के अरे रिलेसनसिप x1 र x2 दिएको छ, त्यसपछि रिलेसनसिप x1 र x3 दिएको छ हैन, र त्यसपछि रिलेसनसिप बिट्विन x2 र x3 दिएको छ है। र यहाँ तपाईँलाई सोधेको छ partial correlation between x1 and x2 keeping x3 constant. यसको मिनिङ के हो त? जस्तै x1 र x2 को बिचमा रिलेसनसिप कति छ हैन, यिनीहरूको बिचमा रिलेसनसिप के छ यदि x3 को इम्प्याक्ट हटायो भने, यदि x3 को इम्प्याक्ट हटायो भने। यहाँ हेर्नुहोस् त, x3 को रिलेसनसिप x1 सँग पनि छ हैन, x2 सँग पनि छ। कुरा बुझ्नुभयो? x3 को रिलेसन यो 1 2 1 3 2 3 भनेपछि यो 3 को रिलेसनसिप 1 सँग पनि छ, 2 सँग पनि छ हैन। यस 3 को दुईटाको रिलेसनसिप एउटालाई कन्स्ट्यान्ट राखेर यस हैन। सो यो 3 को रिलेसनसिप तेस्रो मान्छेको रिलेसनसिप दोस्रोसँग पनि छ, पहिलोसँग पनि छ, हो कि होइन? यहाँ हेर्नुहोस्, तिनटैको रिलेसनसिप दिएको छ भनेपछि हामीले के बुझ्छौँ त? ए तिनटै एकअर्कामा रिलेटेड रहेछ। यति कुरा बुझ्छौँ, यो तिनटै हेरेर तिनटै एकअर्कामा रिलेटेड रहेछ कतै न कतै, हो हो हो। अब यहाँ तपाईँलाई सोधेको छ partial correlation between x1 and x2 keeping x3 constant. यो भनेको के हो त? खालि x1 र x2 को बिचमा मलाई रिलेसनसिप बताउनुहोस्, त्यो x3 को जुन इम्प्याक्ट परेको छ नि x1 र x2 को रिलेसनसिपमा, त्यो हटाइदिनुहोस्। कुरा बुझ्नुभयो मैले के भन्न खोजेको? कुरा बुझ्नुभयो मैले के भन्न खोजेको? x1 र पहिलो हैन, यस x3 को इम्प्याक्ट हटाइदिनुहोस्, जुन x3 को रिलेसनसिपले गर्दाखेरि x1 र x2 मा पोजिटिभ या नेगेटिभ जे इम्प्याक्ट पर्दैछ त्यो इम्प्याक्ट हटाइदिनुहोस्, त्यति हो कुरो भनेको है। सो त्यही भएको x1 र x2 यदि इन्डिपेन्डेन्टली रिलेसनसिप तिनीहरूको कति छ, x3 लाई मान्छे नै छैन, त्यो मान्छे नै छैन भनेपछि हैन, त्यो कन्स्ट्यान्ट छ भनेपछि यिनीहरूको रिलेसनसिप के हुन्छ, त्यसको जति पनि इम्प्याक्ट परेको छ, चाहे 2 मा परेको छ चाहे 1 मा, त्यो सबै हटाइदिनुहोस्। त्यति हो कुरो भनेको। कुरा बुझ्नुभयो सबैजनाले? यति कुरा बुझ्नुभयो भनेपछि म अगाडि बढ्छु। यस, ओके, यति कुरा बुझ्नुभयो भनेपछि अब अगाडि जाऊँ है।
सो रिलेसनसिप निकालौँ, पार्सियल कोरिलेसन फर्मुला पनि अहिले बुझाउँछु। जुन कुरा मैले भनेको छु त्यो बुझ्नु भएको छ, फर्मुला पनि मजाले बुझिहाल्नुहुन्छ है। X1 and x2 keeping x3 as constant. Okay, यसको फर्मुला यदि कसैले आउँछ भनेपछि, कसैलाई आउँछ भनेपछि भन्नुहोस् फर्मुला, म कुर्दैछु। छैन? रिलेसनसिप अफ 1 र 2 माइनस रिलेसनसिप बिट्विन 1 र 3 र रिलेसनसिप बिट्विन 2 र 3 है। यसको मिनिङ के हो सबैजनाले यतातिर हेर्नुहोस्। यति कुरा सुजुजीले भन्नुभएको छ रिलेसन 1 2 हो सर। यस, यहाँ यस 1 1 2.3 हो। यहाँ हेर्नुहोस् है, यो माथिको छ, यसको मिनिङ के हो त? सबैजना यतातिर हेर्नुहोस्। रिलेसनसिप बिट्विन 1 र 2 हामीलाई सोधेको छ क्वेसनमा, हो कि होइन? रिलेसनसिप बिट्विन 1 र 2 हामीलाई सोधेको छ, त्यही सोधेको छ, सो हामीले त्यही लेख्यौँ। रिलेसनसिप बिट्विन 1 र 2 निकाल्न सोधेको छ, माइनस के गर्ने? थर्डको रिलेसनसिप फर्स्टसँग र थर्डको रिलेसनसिप सेकेन्डसँग जति छ त्यो इम्प्याक्ट हटाइदिनुहोस्। थर्डको रिलेसनसिप फर्स्टसँग र थर्डको रिलेसनसिप सेकेन्डसँग जति छ त्यसको इम्प्याक्ट हटाइदिनुहोस्। त्यही भएर रिलेसनसिप बिट्विन 1 र 2 गरेर माइनस यो थर्डको रिलेसनसिप यिनीहरूसँग जति छ त्यो हामीले माइनस गरिदिएको हो। के कुरा बुझ्नुभयो? के कुरा बुझ्नुभयो? के कुरा बुझ्नुभयो सबैजना? यति कुरा बुझ्नुभयो? लजिकली बुझ्नुभयो सबैजनाले, हैन? यस, याद रहन्छ। यदि 1 र 2 को रिलेसनसिप सोधेको छ भनेपछि हामीले के भन्छौँ? रिलेसनसिप बिट्विन 1 र 2 माइनस थर्डसँगको पहिलोसँग र थर्डसँगको दोस्रोसँग जे रिलेसनसिप छ त्यो माइनस गरिदिनु, त्यो दुवै मल्टिप्लाई गरेर माइनस गरिदिनुहोस्। त्यति हो कुरो। यति कुरा सम्झिनुहुन्छ। भनेपछि डिभाइडेड बाई, अझ पनि डिभाइडेड बाई के हुन्छ? अझ पनि यिनीहरूको भेरिएन्समा केही रिलेसनसिप बाँकी छ। अझ पनि यो माथि जे हामीले मल्टिप्लाई गरेको छौँ 1 र 3 र 2 र 3, अझ पनि यिनीहरूको भेरिएन्सले गर्दाखेरि केही पनि रिलेसनसिप बाँकी छ भनेपछि यो 100%बाट यिनीहरूको पनि हटाइदिनुहोस्, फेरि हटाइदिनुहोस्, अझ पनि केही बाँकी छ भनेपछि। त्यही भएर हामीले के भन्छौँ यसलाई? रुट अन्डर, यहाँ हेर्नुहोस्, रुट अन्डर किन गर्छौँ? किनकि भेरिएन्सको कुरा गर्दैछौँ, सो त्यही भएर रुट अन्डर किन गर्छौँ? किनकि भेरिएन्सको कुरा गर्दैछौँ, सो त्यही भएर 1 माइनस रिलेसनसिप बिट्विन 1 र 3 को होल यो स्क्वायर, होइन? र त्यसै गरी relationship between 1 minus relationship between 2 र 3 को स्क्वायर। यो 1 र 3 र 2 र 3 भनेको कहाँबाट आयो? यो 1 र 3 हो यतातिर आयो, यो 2 र 3 हो यतातिर आयो। कुरा बुझ्नुभयो? यहाँ स्क्वायर गरेको छ नि, त्यही भएर यो रुट अन्डर पनि गर्यो कि किन भेरिएन्सको कुरा गर्छ यसले। के सबैजनाले फर्मुला याद गर्नुभयो? सम्झिनुहुन्छ सबैजनाले, होइन? के सबैजनाले सम्झिनुहुन्छ मजाले? सबैजनाले सम्झिन सजिलो हुन्छ, यसरी लजिकली सम्झिन सजिलो हुन्छ सबैजनाले, छिटो छिटो, होइन? किनकि यिनीहरूको फर्मुला यतिकै तपाईँले सम्झिनु सर 1 र 3 कहाँबाट आयो, के कहाँबाट आयो, एकदमै कन्फ्युजन हुन्छ। ओके, सो त्यही भएर एकदम लजिकली बुझ्यो भने सम्झिन सकिन्छ यो फर्मुलाहरू। ओके, नत्र तपाईँले यतिकै सम्झिनु भयो भने यो कन्फ्युजन भइहाल्छ, धेरै कन्फ्युजन भइहाल्छ। कहिले 1 2 राख्ने, कहिले 1 3 राख्ने, कहिले 2 3 राख्ने, कहिले के राख्ने, कहिले के राख्ने, त्यसै धेरै कन्फ्युजन हुन्छ। सो यसरी सजिलो छ। ओके, यसरी सजिलो छ भनेपछि यसै नै सम्झिने है। हामीलाई के के दिएको छ त? R12 दिएको छ, हैन? सबै कुरा दिएको छ हामीलाई। सो अब सल्भ गरौँ। R12 भनेको कति छ? रिलेसनसिप बिट्विन 1 र 2 भनेको 0.51 माइनस 1 र 3 को रिलेसनसिप 0.45 इन्टु 2 र 3 को रिलेसन 0.75 डिभाइडेड बाई कति हुन्छ? Root under 1 minus relationship of 1 र 3 कति छ? 0.45 को स्क्वायर, हैन? र त्यसै गरी 1 माइनस 0.75 को स्क्वायर कति हुन्छ?
यो क्यालकुलेट गर्नुहोस्। क्यालकुलेट गर्नुहोस् भन्दा तपाईँहरूको लागि कुट्दैछु म, क्यालकुलेट गरेँ मलाई भन्नुहुन्छ भनेर। माथि कति हुन्छ ल भन्नुहोस्। 0.51 minus 0.44 into 0.75, 0.4 into 0.75, 0.3, 0.4 into 0.75, ए सरी 0.45 छ, सरी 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 यहाँ 5 छुटेको छ, 0.45, 0.45 into 0.75, 0.3375, yes 0.3375 divided by कति? 1 minus root under 1 minus under root 1 minus 0.2025, 0.2025 अनि into 1 minus 0.5625। So यसलाई सल्भ गरिदिनुहोस्, कति हुन्छ? 0.1725 divide by 0.595907। Answer कति आयो? 0.2920, 0.2920। Okay, so relationship between 1 र 2, 3लाई कन्सट्यान्ट हाल्यो भने यिनीहरूको कति भइहाल्छ त? 0.2920 भइहाल्छ, ठिक छ। र त्यसपछि फर्स्टको एन्सर यही थियो, यति नै हो कुरो भनेको है। त्यसपछि सेकेन्डको कुरा गरौँ। Partial correlation between x1 and x3 keeping x2 as constant. अब के छ? x1 र x3 को बिचमा ल्याउनु छ, x2 लाई अब कन्स्ट्यान्ट गर्नु छ। सो के हामीले अब यसलाई गर्न सक्छौँ मजाले? सर यो त पिस अफ केक हो अब त, हैन? फर्मुला पनि याद भइहाल्छ मजाले। सो 2 नम्बर हैन, यो के भनेको छ? Partial correlation between x1 and x3 keeping x2 constant, हैन? फर्मुला के सम्झिन सक्नुहुन्छ? रिलेसनसिप अफ 1 3.2 हो कि होइन? यस, 1 3.2, यस। अब is equal to तपाईको के हुन्छ? रिलेसनसिप के को निकाल्नु छ? 1 र 3 को निकाल्नु छ। सो रिलेसनसिप अफ 1 र 3 के को इम्प्याक्ट हटाउनु छ? 2 को इम्प्याक्ट हटाउनु छ। सो त्यही भएर रिलेसनसिप अफ 1 र 2 इन्टु रिलेसनसिप र अफ 2 र 3, हैन? 2 र 3, 2 को रिलेसनसिप जो जोसँग छ त्यसको इम्प्याक्ट हटाउनु छ। सो डिभाइडेड बाई तपाईको यदि कुनै पनि भेरिएन्स यदि त्यो 2 को रिलेसनसिपमा रहिहालेको छ भनेपछि त्यो पनि घटाइदिनु छ यो वाला, है। सो त्यही भएर रुट अन्डर 1 माइनस यो 1 र 2 को whole square, 1 minus relationship 2 र 3 को होल स्क्वायर, यति हो कुरो, हैन? फर्मुला सम्झिन सजिलो छ कि छैन? लजिकली गर्यो भने, याद राख्यो भने त अलिक गाह्रै छ, हैन? तपाईले फेरि यसरी पनि याद राख्न सक्नुहुन्छ, तर लजिकली बढी सजिलो हुन्छ, हैन? यहाँ आर 1 3.2 को निकाल्नु छ भनेपछि 1 3 यहाँ राख्ने, त्यसपछि यसको यतातिर, त्यो त्यसरी पनि सम्झिन सकिन्छ, तर रट्नुपर्छ। यसरी चाहिँ हामीले लजिकली बुझ्न सकिन्छ, है। सो पेज थपे, यसलाई सल्भ गरौँ। रिलेसनसिप 1 र 3 कति छ?
1 र 3 भनेको 0.75, ए 0.45, 0.45। 2 को इम्प्याक्ट हटाउनु छ भनेपछि 1 र 2 भनेको 0.51 into 0.75 divide by root under 1 minus 0.51 को होल स्क्वायर 1 minus 0.75 को होल स्क्वायर, ए सरी स्क्वायर 75 को स्क्वायर कति भइहाल्छ यो सल्भ गर्नुहोस्। 0.45 minus 0.3825, 0.3825 divided by कोरिलेसनको सबै क्वेसन गरिसकेछु, अब रिग्रेसनको माथि बुझ्न चाहन्छु सर। ओके अशोकजी ठिकै छ, हजुरले गरिसक्नु भएको छ, धेरैजना बाँकी होला नि त हैन, सँगै जाऊँ है। सो 1 minus 0.2601, 0.2601 minus तल पहिलो ए ओके 1 minus 0.5625 यही हो। Okay, is equal to direct 0.0675, 0.0675 divide by 0.5689, 5689 कति आयो? 0.12, 0.1186। ओके ठिकै छ, 12 गर्न पनि सकिन्छ, दुईटामा पनि फाइनल एन्सर दुईटामा पनि लेख्न सकिन्छ, ठिकै छ। 1186 छ भने 12 पनि लेख्न सकियो, त्यो ठिकै हो है। ओके, सो पार्सियल कोरिलेसनको मलाई लाग्दैन अब तपाईँहरूलाई केही गाह्रो हुन्छ होला। पार्सियल कोरिलेसनको केही गाह्रो हुन्छ हैन? पार्सियल कोरिलेसनको फर्मुलामा अब केही गाह्रो हुन्छ या सल्युसनमा केही गाह्रो हुन्छ? नहुनु पर्ने हैन, हुन्न है। ओके ठिक छ, सबैजनाले फर्मुला पनि बुझिहाल्नु भयो होला हैन। ओके फेरि भन्नु सर, जमुनाजी भर्खर आउनुभयो, एकचोटि भिडियो हेर्नु होला है, भर्खर आउनुभयो भनेपछि भिडियो हेर्नु होला, ठिक छ। यत्रो हामीले अघिदेखि 40 मिनट पढाइसकेका छौँ हैन है। ओके 30-35 मिनट, 40 मिनट त होइन, 35 मिनट जति, ठिक छ, सजिलो छ, भिडियो हेर्नु होला, मजाले बुझिहाल्नुहुन्छ। सर्टकटमा भन्यो भने फेरि तपाईँले भिडियो हेर्नुहुन्न हैन, सो त्यही भएर भिडियो नै हेर्नुहुन्छ नि सुरुदेखि। बुझेको छैन भन्नुभयो, भर्खर आउनुभयो भने बुझ्नुहुन्न, भर्खर आउनुभयो होइन, अनि भर्खर आउनुभयो भने कसरी बुझ्नुहुन्छ त? यो सुरुदेखि नै एक्सप्लेन गरेको छु नि त, सुरुदेखि हेर्नु होला है, सुरुदेखि मजाले बुझिहाल्नुहुन्छ, सुरुदेखि एक्सप्लेन गरेको। ओके है, नत्र भोलि डिस्कसन, भिडियो हेरेर पनि नबुझ्यो भने भोलि डिस्कसन गरेर, ठिक छ है। जमुनाजी बुझिहाल्नुहुन्छ। ओके, नत्र धेरै गइसकेछ, फेरि सबै रिपिट गऱ्यो भने फेरि अलि सबैजनाले त्यो गर्छन् है, अलि इरिटेट मान्छन्। सो यो क्वेसन पढ्नुहोस्, म यो क्वेसनमा पनि डिस्कसन गरिदिन्छु। फर्मुलामा अलिक कन्फ्युज भइन्छ, अरू त ठिक छ। फर्मुलामा यसमा हेर्नुहोस् है, यो फर्मुलामा दुईटै म कम्पेयर गराइदिन्छु। यहाँ हेर्नुहोस् है, ल ठिकै छ, जमुनाजी पनि सुन्नुहोस्। यहाँ पार्सियल कोरिलेसन भनेको कस्तो हो भनेपछि जस्तै यहाँ partial correlation between x1 र x2 keeping x3 constant भनेको छ। यसको मिनिङ के हो त? x1 र x2 को बिचमा रिलेसनसिप के छ यदि x3लाई हटाइदियो भने? जस्तै इक्जाम्पलको लागि राम, श्याम र हरि रिलेटेड छ, राम र श्याम एकअर्कासँग रिलेटेड छ, श्याम र हरि एकअर्कासँग रिलेटेड छ, राम र हरि एकअर्कासँग रिलेटेड छ। सो यदि राम र श्यामको रिलेसनसिप के छ यदि तपाईँलाई सोध्यो भने हैन, यो हरिको रिलेसनसिप हटाएर नेट रिलेसनसिप सोध्नु पर्ने हो। सो त्यो निकाल्नु पर्ने हुन्छ है, पार्सियल रिलेसनसिप निकाल्नु पर्ने भन्नाले हरि र रामसँग के रिलेसनसिप छ त्यो पनि हटाउनु पर्यो, हरि र श्यामसँगको के रिलेसनसिप छ त्यो पनि हटाउनु पर्यो, हरिको नामो निशान हटाइदिनु पर्यो है। सो त्यही भएर यहाँ x1 र x2 को रिलेसनसिप सोधेको छ x3लाई कन्स्ट्यान्ट राखेर, सो x3लाई हटाइदिने यसको रिलेसनसिप है। सो त्यही भएर x1 र रिलेसनसिप अफ x1 र x2 minus तपाईँको रिलेसनसिप अफ x1 र x3 relationship of x2 र x3, 3सँगको जो जोसँग रिलेसनसिप छ सबै हटाइदिने, डिभाइडेड बाई अरू पनि केही भेरिएन्स बाँकी रहेछ भनेपछि त्यो पनि हटाइदिन्छ। 1 माइनस रिलेसनसिप 1, यो यतातिरको 1 र 3 र 2 र 3। ओके, त्यति हो कुरो भनेको है। र सेकेन्ड नम्बरमा तपाईँलाई के सोधेको छ? 1 र 3 को रिलेसनसिप 2लाई कन्स्ट्यान्ट हालेर, सो रिलेसनसिप 1 र 3 र 2 को रिलेसनसिप 1सँग कति छ, 2 को रिलेसनसिप 3सँग कति छ, दुवै माइनस गरिदिन्छन्। ओके, र यसको भेरिएन्स केही बाँकी छ भनेपछि त्यो पनि घटाइदिन्छन्। त्यति हो कुरो भनेको है। ओके, ठिक छ। ल क्लासमा गफ गफ धेरै भयो। ओके, गफ गफ नगरौँ त, सबैजना यतातिर हेर्नुहोस्। 70 नम्बर, साइलेन्ट प्लिज है, गफ गफ नगरौँ। भोलिदेखि म्यासेज प्राइभेट हुन्छ, गफ गफ नगरौँ है केटाकेटी हो। ओके, यो 70 नम्बर हेरौँ सबैजना, सबैजना 70 नम्बर हेर्नुभयो? त्यो लास्टको कति हो सर? लास्टको 0.1186 हो यो, 0.1186, 0.12 भन्दा पनि भयो। यो क्वेसन हेर्नुभयो सबैजना 70 नम्बर? ओके, यहाँ हेर्नुहोस् है, 2023 मा आएको छ। The simple correlation coefficient in a trivariate distribution are relationship of 1 र 2 कति दिएको छ? 0.8 हैन, म लेख्दै गर्छु। रिलेसनसिप अफ 1 र 2 is equal to 0.8, relationship of 1 र 3 is equal to 0.65 हैन, एन्ड रिलेसनसिप र 2 र 3 is equal to 0.7 दिएको छ हैन। तपाईलाई के सोधेको छ? पार्सियल कोरिलेसन कोफिसिएन्ट सोधेको छ। यो निकाल्न सक्नुहुन्छ? पार्सियल कोरिलेसन कोफिसिएन्ट भनेको रिलेसनसिप अफ 1 2.3 सोधेको छ। सो यो निकाल्न सक्नुहुन्छ सबैजनाले? रिलेसनसिप अफ 1 2.3 सोधेको छ भनेपछि सबैजना निकाल्न सक्नुहुन्छ? यस, रिलेसनसिप अफ 1 र 2 माइनस तपाईँको रिलेसनसिप अफ 1 र 3 इन्टु रिलेसनसिप अफ 2 र 3 हैन, 3 को रिलेसनसिप हटाउनु पर्यो, डिभाइडेड बाई तपाईँको root under 1 minus relationship of 1 र 3 को whole square into 1 minus relationship of 2 र 3 को होल स्क्वायर। यति हो। यसलाई सल्भ गर्नु होला तपाईँहरूले, सल्भ your self. ठिक छ, यसलाई सल्भ गर्न सक्नुहुन्छ। ओके, सो यो क्वेसन मैले गरिनँ हैन। ओके, क्यालकुलेसनमा फेरि टाइम लागिहाल्छ, त्यही भएर 1 को भयो। अब 2 को हेर्नुहोस्, मल्टिपल कोरिलेसन कोफिसिएन्ट के के को निकाल्नु छ त? Multiple correlation coefficient of 1.23 निकाल्नु छ। मल्टिपल कोरिलेसन कोफिसिएन्ट अफ 1.23 निकाल्नु छ। यसको मिनिङ के हो? मल्टिपल कोरिलेसन कोफिसिएन्ट अफ 1 र 3 निकाल्नु छ, यसको मिनिङ के हो? दुईटा कन्स्ट्यान्ट हुनु पर्यो। यस, x2 र x3 हैन टुगेदरमा। डिपेन्डेन्ट भेरिएबल कुन छ? डिपेन्डेन्ट भेरिएबल भनेको यहाँ x1 छ, अगाडिको भनेको डिपेन्डेन्ट भेरिएबल हो र यो 2 र 3 भनेको के हो त? इन्डिपेन्डेन्ट भेरिएबल हो, ठिक छ। यसको रिलेसनसिप है। सो तपाईको multiple correlation coefficient of relationship of 1.23 भनेको डिपेन्डेन्ट भेरिएबल भनेको यो अगाडिको 1 भइहाल्यो, 2 र 3 भनेको इन्डिपेन्डेन्ट भइहाल्यो। यसको फर्मुलाको लजिक कसरी हुन सक्छ? यसको फर्मुलाको लजिक, यो फर्मुलाको लजिक कसरी हुन सक्छ? यो फर्मुलाको लजिक कसरी लगाउँछौँ हामीले? कसैले भन्नुहोस्, म कुर्दैछु। छिटो छिटो। X1 होइन होइन, फर्मुला मलाई चाहिएन, त्यसको लजिक चाहियो। यहाँ हेर्नुहोस् है, यसले के भनेको, सबैजना यतातिर हेर्नुहोस्, सबैजना यतातिर हेर्नुहोस् है। हामीले एउटा पार्सियल कोरिलेसन भन्दाखेरि जस्तै रिलेसनसिप अफ 1 र 2.3 गर्थ्यौँ होइन। सो यसको मिनिङ के हो त हामीले बुझ्यौँ। अब यहाँ हेर्नुहोस्, यो रिलेसनसिप अफ 1.23 यसको मिनिङ के हो त? जस्तै यो 1 लाई एक्सप्लेन गर्नको लागि यो 2 र 3 को रिलेसनसिप के छ, 1 लाई एक्सप्लेन गर्नको लागि 2 र 3 को रिलेसनसिप 1 सँग के छ त्यो बताउनु छ हामीलाई, एउटा कुरा भनेको हैन। र यदि ओभरल्यापिङ कुनै पनि रिलेसनसिप छ भनेपछि त्यसलाई त्यसको इफेक्ट हटाउनु छ। जस्तै इक्जाम्पलको लागि के हुन सक्छ त? इक्जाम्पलको लागि सबैजना यतातिर हेर्नुहोस् है। जस्तै हामीलाई के भनेको छ, यो 1 सँग रिलेसनसिप कसको छ हैन। सो 1 सँगको यो 2 र 3 को रिलेसनसिप के के छ त्यो बताउनुहोस् है। र माइनस तपाईँको ओभरल्यापिङ इन्ट्रेस्ट जति पनि छ नि त्यो सबै हटाइदिनुहोस् के। ओभरल्यापिङ इन्ट्रेस्ट भनेको जस्तै relationship of 1 2, relationship of 1 3, relationship of 2 3, यो तिनटैको ओभरल्यापिङ इन्ट्रेस्ट हुन सक्छ, तिनटै एकअर्कामा कनेक्टेड हुन सक्छ। सो त्यो सबै हटाइदिउँ। यहाँ के सोधेको छ? मल्टिपल कोरिलेसन, मल्टिपल जस्तै A square plus B square minus 2ab हामीले गर्छौँ नि, त्यसै गरी नै हामीले के गर्छौँ त यसको लागि रिलेसनसिप अफ हामीलाई के सोधेको छ, 1 को रिलेसनसिप सोधेको छ। सो भेरिएन्स यहाँ हामीले निकाल्छौँ, भेरिएन्सको कुरामा सल्भ गर्छौँ। सो रिलेसनसिप अफ 1 र 2 निकाल्नु छ हैन, 1 र 2 को रिलेसनसिप छ, प्लस 1 सँग कसको रिलेसनसिप छ, रिलेसनसिप अफ 1 र 3, यो दुवैको भेरिएन्स गर्छौँ है हामीले, माइनस तपाईँको ओभरल्यापिङ इन्ट्रेस्ट जसको छ या ओभरल्यापिङ रिलेसनसिप कसको छ त्यो सबै हामीले हटाइदिन्छौँ। जस्तो इक्जाम्पलको लागि 2 into relationship of 1 2, relationship of 1 3, relationship of 2 3। माथिको कुरा सबैजनाले बुझ्नुभयो। 1 सँग रिलेसनसिप कसको छ त्यो जोड्ने है, त्यसको भेरिएन्स माइनस तपाईँको ओभरल्यापिङ रिलेसनसिप कसको छ सबै घटाइदिने, 2 इन्टु जति पनि रिलेसनसिप दिएको छ सबै घटाइदिने इफेक्ट। यति कुरा सबैजनाले बुझ्नुभयो के? यति कुरा सबैजनाले बुझ्नुभयो माथिको कुरा हैन? यो सबैको रुट अन्डर हुन्छ है। अहिले म माथि र तलको मात्र गर्दैछु। यति कुरा सबैजनाले बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? आन्सर पनि दिँदैनन् यार। ओके है, यति कुरा बुझ्नुभयो। अब तपाईहरुले के बुझ्नु हो भनेपछि सर डिनोमिनेसनमा के राख्ने, 1 माइनस तपाईँको सेकेन्ड र थर्डको जुन रिलेसनसिप छ त्यसको भेरिएन्स माइनस गरिदिने। सो त्यही भएर रिलेसनसिप अफ सेकेन्ड वानको सोधेको छ नि त, सो वानलाई छोडेर सेकेन्ड र थर्डको जुन रिलेसनसिप छ त्यसलाई माइनस गरिदिने। यो सबैको भेरिएन्स भयो र यो सबैको स्क्वायर छ, त्यही भएर यहाँ माथि रुट अन्डर भइहाल्छ है। ओके, कन्फ्युजन छ? ठिक छ, यहाँ हेर्नुहोस् है। जस्तै हामीलाई के सोधेको छ, सबैजना यतातिर हेर्नुहोस्, multiple correlation coefficient of relationship 1.23 सोधेको छ। सो तपाईँको रिलेसनसिप 1.23 सोधेको छ भनेपछि तपाईँलाई के सोधेको छ, वानसँग टू र थ्रीको रिलेसनसिप कति छ त्यो सोधेको छ। तपाईँलाई वानसँग टू र थ्रीको रिलेसनसिप कति छ त्यो सोधेको छ है। सो त्यही भएर हामीले के गर्छौँ त, वान र टूको रिलेसनसिप कति छ हैन, त्यसको भेरिएन्स निकाल्छन्। वान र थ्री भन्नाले वानसँग ज जसको रिलेसनसिप छ, कुरा बुझ्नुभयो, वानसँग ज जसको रिलेसनसिप छ त्यो निकाल्छौँ है। जस्तै यहाँ हेर्नुहोस् है, जस्तै इक्जाम्पलको लागि अब म के भनौँ, राम छ, सीता छ हैन, र रेखा छ। राम, सीता र रेखा छ। रेखा र सीताको रिलेसनसिप रामसँग के छ त्यो निकाल्नु छ तपाईँलाई है। राम छ, सीता छ, रेखा छ। रेखा र सीताको रिलेसनसिप रामसँग के छ त्यो निकाल्नु छ तपाईँलाई। सो तपाईँले कसरी गर्नुहुन्छ, पहिला त राम र सीताको रिलेसनसिप हेर्नुहुन्छ, त्यसपछि राम र रेखाको रिलेसनसिप हेर्नुहुन्छ हैन, यो दुवैको भेरिएन्स माइनस तपाईँको तिनटैको एकअर्काको रिलेसनसिप कति छ त्यो हटाइदिनु छ है। तिनटैको एकअर्काको रिलेसनसिप कति छ त्यो हटाइदिनु छ। सो त्यही भएर minus 2 into R12 R13 R23 है। कुरा बुझ्नुभयो? यो भनेको ओभरल्यापिङ रिलेसनसिप हो के, यो ओभरल्याप गर्छ है। सो त्यही भएर यो एकअर्काको रिलेसनसिप चाहिँ बिचमा आउन भएन, खालि सीता र रेखाको रिलेसनसिप रामसँग कति छ त्यो निकाल्नु पर्यो है। अब बुझियो, धेरै राम्रो है। सो कुरा बुझ्नुभयो सबैजनाले। यसलाई तपाईँले A square plus B square minus 2ab गरेर गर्दा पनि हुन्छ, तर 2ab गरिदियो भने एउटा अझ तपाईँले थप्नुपर्ने हुन्छ। ओके, सो त्यो हो। र डिभाइडेड बाई तपाईँको रेखा र सीताको रिलेसनसिप एकअर्कासँग कस्तो छ त्यो घटाउनु पर्यो, त्यसको भेरिएन्स घटाउनु पर्यो, 1 माइनस रेखा र सीताको रिलेसनसिप। ठिक छ, कुरा बुझ्नुभयो है? ओके, अब बुझ्यो भनेपछि अब गरौँ। फर्मुला बुझ्यो भने सिम्पल छ गर्न है, त्यति नै हो कुरो भनेको। So B 2 number multiple correlation coefficient. Okay, यो सबैको रुट अन्डर हुन्छ। सो एक रिलेसनसिप 1 2 को होल स्क्वायर, रिलेसनसिप 1 र 3 को होल स्क्वायर माइनस तपाईँको 2 into relationship of 1 2, relationship of 1 3, relationship of 2 3 divided by 1 minus relationship of 2 3 whole square. Okay, यसलाई सल्भ गर्नुहोस्। 0.8 को whole square plus 0.65 0.8 को होल स्क्वायर 0.65 को whole square minus 2 into 0.8 into 0.65 into 0.7 divided by 1 minus 0.7 को होल स्क्वायर। यो सबैलाई सल्भ गर्नुहोस्, कति आउँछ? सल्भ मै गर्नुपर्ने हो कि तपाईँहरूले गर्नुहुन्छ?
8 8 जा 64, सो यो 0.64 भयो plus 0.65 into 65 कति हुन्छ? 0.65 into equals to 0.4225 minus तपाईँको यो तिनटै मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ? 2 इन्टु माथि 0.728, यो 728, 7 0.728, 0.728 divide by 1 minus 8098, 0.49. Okay, is equal to कति भयो? 0 पोइन्ट माथिको 3345, 3345 divide by 1.49 भनेको यो 0.51 भइहाल्यो हैन। यो सबैको रुट कति हुन्छ? 0.81 final answer, 0.809। Okay ठिकै छ, 0.8099 और 0.81, ठिक छ। यो फाइनल एन्सर। ओके, यति नै हो, ठिक छ। अब मल्टिपल कोरिलेसन कोएफिसिएन्ट या तपाईँको पार्सियल कोरिलेसन कोएफिसिएन्ट आयो भने कि सबैजना गर्न सक्नुहुन्छ हैन। लजिकली पनि फर्मुला बुझाइदिए तपाईँलाई र दुवैको फर्मुला हैन, सजिलो छ, गर्न सक्नुहुन्छ। सो अब गर्नुहोस् है। आजको लागि त्यसो भए यति नै गरौँ। यो भनेको तपाईँको होमवर्क भइहाल्यो, यो भनेको पनि तपाईँको होमवर्क भयो। गर्न सकेन भने भोलि त गर्छौँ नै, आज ट्राई गर्नुहोस्। होमवर्क सर यति धेरै छ, सजिलो छ, गर्न सक्यो भने ठिक छ, गर्न सकेन भने हामी त छँदैछ, ट्राई गर्नुहोस् न, के छ सर यति धेरै होमवर्क दिनुभएछ त, के गाह्रो छ र हैन। ओके, आजको लागि यति नै गरौँ। हस्, good night everybody, see you tomorrow है। यस अहिले भिडियो हालिदिन्छु, अहिले 15 मिनटभित्र आइहाल्छ भिडियो है। क्लास टाइम पिरियड कम भयो सर, मूलचन्दजी तपाईँको लागि कम भयो हैन। तपाईँलाई कोर्स टाइममा कम्प्लिट गरे भएन? हजुरले प्रिभियस क्लासहरू हेर्नुभयो मूलचन्दजी? प्रिभियस क्लास हेर्नुभयो?